आखिर मायाको हार नै भयो। लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका विवेक पङ्गेनीको दुखद निधन भएको छ। निकै चर्चा अनि साँचो मायाको उदाहरण पाएको यो जोडी अन्ततः टुक्रिएको छ। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउने र एक महिलाले आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन हर प्रयास गरिन्। धेरै माया, हौसला, प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। भगवानलाई जति पुकारे पनि केही लागेन। एउटी श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेकी छैनौ महान नारी तिमीले। विश्व सामु माया गर्ने जोडीहरूलाई मायाको परिभाषा सिकाएकी छेउ। यो दुखद घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। क्यान्सर जस्तो गम्भीर रोगसँग लामो समयसम्म लड्दै आइरहेका विवेक पङ्गेनीको दुखद निधन भएको छ। चौथो स्टेजमा पुगेको ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका विवेकको उपचारका क्रममा हिजो अस्पतालमा निधन भएको हो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। उहाँको निधनले परिवार, आफन्त, सामाजिक सञ्जाल र शुभचिन्तकमा गहिरो शोकमा डुबाएको छ। दर्शकवृन्द, विवेकको उपचार र स्वास्थ्य लाभका लागि आफ्नो सबै बलबुता खर्चिएर तारिफ पाएकी श्रीमती सिर्जना पङ्गेनी सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्। सुन्दर श्रीमतीसँग बेरङ्गी पाराले नाच्ने विवेकलाई टिकटकमा प्रायले नोटिस गरेका थिए। पछिल्लो समय पनि क्यान्सरसँग लड्दै गर्दा सिर्जनाले बेला बखत श्रीमानसँगको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै आइरहेकी थिइन्।
माग्न जाने दिन म कपाल काट्न गएको हो सैलुनमा, कपाल बिगारिदियो।
ए
अनि त्यसपछि मलाई जेरोमा पछाडि काटिदियो।
कपाल पुरै जेरोमा काटिदियो कि।
अनि मलाई एकदम टेन्सन भयो, अब पहिले माग्न जाने दिनै कपाल यस्तो पुरा ट्याटो बाराको।
गएको कति दिनमा इङ्गेजमेन्ट भयो?
यो स्वार्थी दुनियाँमा आज एउटा निस्वार्थ प्रेमले हार्यो। उनका अथक प्रयासहरू असफल साबित भए। पुरै विश्वले नै दिएको हौसला, माया अनि आशीर्वाद औषधि बन्न सकेन। सायद हामीले प्रेमलाई त्यति देखेनौँ, किनभने हामी सोच्छौँ कि हामीसँग समय छ। हाम्रो पुस्ताका लागि साँचो प्रेमको वास्तविकता थियो। हामी सबै तिमीलाई बलियो रहन प्रार्थना गर्छौँ र संसारलाई सबैभन्दा कठिन समयको सामना गर्ने कुरा सिकाउन आग्रह गर्छौँ। हामी चाहन्छौँ कि तिमीलाई नचिनेका धेरैलाई पनि प्रेमको महत्त्व सिकाउन सकौँ। तिमीले साँचो प्रेमको नयाँ उदाहरण प्रस्तुत गर्यौ। रेस्पेक्ट, सिर्जना सुवेदी।
भन्नुभएको थियो। के अरे ज्वाइँ त कस्तो राम्रो देखिनुहुन्थ्यो फेसबुकको फोटोहरूमा, अनि सबैजनाले कति राम्रो, अनि आज किन यस्तो देखिनु भयो होला, कस्तो एज धेरै भएको जस्तो, अनि हुन्छ नि।
तपाईँलाई चाहिँ भन्दा भन्दा कपाल बिगारिदियो के भन्नुभयो?
हजुर म हजुर, अनि त्यसपछि अनि मैले भनेको थिएँ।
यो स्वार्थी दुनियाँमा आज एउटा निस्वार्थ प्रेमले हार्यो। उनका अथक प्रयासहरू असफल साबित भए। पुरै विश्वले नै दिएको हौसला, माया अनि आशीर्वाद औषधि बन्न सकेन। सायद हामीले प्रेमलाई त्यति देखेनौँ, किनभने हामी सोच्छौँ कि हामीसँग समय छ। हाम्रो पुस्ताका लागि साँचो प्रेमको वास्तविकता थियो। हामी सबै तिमीलाई बलियो रहन प्रार्थना गर्छौँ र संसारलाई सबैभन्दा कठिन समयको सामना गर्ने कुरा सिकाउन आग्रह गर्छौँ। हामी चाहन्छौँ कि तिमीलाई नचिनेका धेरैलाई पनि प्रेमको महत्त्व सिकाउन सकौँ। तिमीले साँचो प्रेमको नयाँ उदाहरण प्रस्तुत गर्यौ। रेस्पेक्ट, सिर्जना सुवेदी। यो स्वार्थी दुनियाँमा आज एउटा निस्वार्थ प्रेमले हार्यो। उनका अथक प्रयासहरू असफल साबित भए। पुरै विश्वले नै दिएको हौसला, माया अनि आशीर्वाद औषधि बन्न सकेन। सायद हामीले प्रेमलाई त्यति देखेनौँ, किनभने हामी सोच्छौँ कि हामीसँग समय छ। हाम्रो पुस्ताका लागि साँचो प्रेमको वास्तविकता थियो। हामी सबै तिमीलाई बलियो रहन प्रार्थना गर्छौँ र संसारलाई सबैभन्दा कठिन समयको सामना गर्ने कुरा सिकाउन आग्रह गर्छौँ। हामी चाहन्छौँ कि तिमीलाई नचिनेका धेरैलाई पनि प्रेमको महत्त्व सिकाउन सकौँ। तिमीले साँचो प्रेमको नयाँ उदाहरण प्रस्तुत गर्यौ। रेस्पेक्ट, सिर्जना सुवेदी। यो स्वार्थी दुनियाँमा आज एउटा निस्वार्थ प्रेमले हार्यो। उनका अथक प्रयासहरू असफल साबित भए।
पुरै विश्वले नै दिएको हौसला, माया अनि आशीर्वाद औषधि बन्न सकेन। सायद हामीले प्रेमलाई त्यति देखेनौँ, किनभने हामी सोच्छौँ कि हामीसँग समय छ। हाम्रो पुस्ताका लागि साँचो प्रेमको वास्तविकता थियो। हामी सबै तिमीलाई बलियो रहन प्रार्थना गर्छौँ र संसारलाई सबैभन्दा कठिन समयको सामना गर्ने कुरा सिकाउन आग्रह गर्छौँ। हामी चाहन्छौँ कि तिमीलाई नचिनेका धेरैलाई पनि प्रेमको महत्त्व सिकाउन सकौँ। तिमीले साँचो प्रेमको नयाँ उदाहरण प्रस्तुत गर्यौ। रेस्पेक्ट, सिर्जना सुवेदी। आखिर मायाको हार नै भयो। लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका विवेक पङ्गेनीको दुखद निधन भएको छ। निकै चर्चा अनि साँचो मायाको उदाहरण पाएको यो जोडी अन्ततः टुक्रिएको छ। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउने र एक महिलाले आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन हर प्रयास गरिन्। धेरै माया, हौसला, प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। भगवानलाई जति पुकारे पनि केही लागेन। एउटी श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेकी छैनौ महान नारी तिमीले। विश्व सामु माया गर्ने जोडीहरूलाई मायाको परिभाषा सिकाएकी छेउ। यो दुखद घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। क्यान्सर जस्तो गम्भीर रोगसँग लामो समयसम्म लड्दै आइरहेका विवेक पङ्गेनीको दुखद निधन भएको छ। आखिर मायाको हार नै भयो। लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आएका विवेक पङ्गेनीको दुखद निधन भएको छ। निकै चर्चा अनि साँचो मायाको उदाहरण पाएको यो जोडी अन्ततः टुक्रिएको छ। वैवाहिक जीवनलाई धेरै प्रगाढ बनाउने र एक महिलाले आफ्नो दुःख सुखको जीवनसाथीलाई बचाउन हर प्रयास गरिन्। धेरै माया, हौसला, प्रेरणा दिइन्। एक उदाहरणीय पत्नी बनिन्। भगवानलाई जति पुकारे पनि केही लागेन। एउटी श्रीमतीले गर्नुपर्ने कर्तव्य मात्र पुरा गरेकी छैनौ महान नारी तिमीले। विश्व सामु माया गर्ने जोडीहरूलाई मायाको परिभाषा सिकाएकी छेउ। यो दुखद घडीमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हार्दिक श्रद्धाञ्जली। क्यान्सर जस्तो गम्भीर रोगसँग लामो समयसम्म लड्दै आइरहेका विवेक पङ्गेनीको दुखद निधन भएको छ। चौथो स्टेजमा पुगेको ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका विवेकको उपचारका क्रममा हिजो अस्पतालमा निधन भएको हो। निरन्तर उपचारका बावजुद केही दिनदेखि विवेकको स्वास्थ्य अवस्था बिग्रिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। उहाँको निधनले परिवार, आफन्त, सामाजिक सञ्जाल र शुभचिन्तकमा गहिरो शोकमा डुबाएको छ। दर्शकवृन्द, विवेकको उपचार र स्वास्थ्य लाभका लागि आफ्नो सबै बलबुता खर्चिएर तारिफ पाएकी श्रीमती सिर्जना पङ्गेनी सामाजिक सञ्जालमा भाइरल भएकी थिइन्। सुन्दर श्रीमतीसँग बेरङ्गी पाराले नाच्ने विवेकलाई टिकटकमा प्रायले नोटिस गरेका थिए। पछिल्लो समय पनि क्यान्सरसँग लड्दै गर्दा सिर्जनाले बेला बखत श्रीमानसँगको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्दै आइरहेकी थिइन्।